हजुरहरूलाई हाम्रो जिज्ञासा च्यानलमा स्वागत छ।
नमस्कार, आज हामीले करदर्शन मन्त्रलाई पढ्नेछौँ। कर भनेको हात दर्शन गर्ने। बिहान तपाईँ बिस्तारामा सुतिरहनु भएको हुन्छ, जरक्क उठ्नुहोस् बिस्तारै र हातलाई यो मुद्रामा लैजानुहोस् र मन्त्र भन्नुहोस्। कराग्रे वसते लक्ष्मीः करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। यसरी लगभग 10 सेकेन्ड जति आपसमा रगडेर यसलाई आफ्नो अनुहारमा यसरी लगाउनुहोस्। यसलाई भनिन्छ करदर्शन। अब यो मन्त्र पढ्ने तरिकालाई हामी आज सिक्छौँ। तपाईँले ध्यान दिएर हेर्नुहोला मन्त्रको प्रभाव के छ र मन्त्र श्लोक कसरी पढ्नुपर्दछ। यी दुई भिडियो पूर्वमै निर्धारण गरिएको छ, निर्माण गरिएको छ। तपाईँले त्यहाँ हेरेर आउनुभयो भने मन्त्रको प्रभाव पनि जान्नुहुनेछ र संस्कृतका श्लोकहरू कसरी पढ्नुपर्दछ त्यो ज्ञानलाई पनि विस्तृत रूपमा जान्नुहुनेछ। सुरुवात गरौँ करदर्शन मन्त्र। यहाँ लेखिएको मन्त्रलाई म पछाडि भन्ने प्रयास गर्नुहोला। कराग्रे वसते लक्ष्मीः। नेपालीमा जस्तो हुँदैन है उच्चारण, वसते नै भन्नुपर्छ। जस्तै हामीले कसले लेख्छौँ नेपालीमा, तर भन्ने बेला कसले भन्छौँ, त्यहाँ यहाँ त्यस्तो हुँदैन है, वसते नै भन्न, बसले भन्न मिल्दैन, वसते भन्नु, व स ते को उच्चारण गर्नुपर्दछ। कराग्रे वसते लक्ष्मीः। यहाँ लक्ष्मीको पछाडि दुईटा विसर्ग छ, त्यसलाई हिकारको रूपमा उच्चारण गर्नुपर्दछ। मी भएपछि हि भयो। लक्ष्मीः करमध्ये सरस्वती, करमध्ये सरस्वती, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा। मूलेको पछाडि आधा सल ल्याएर जोडिदिनु होला। करमूले स्थितो ब्रह्मा, थितो मात्रै भन्नुहोस्। करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम, प्रभाते करदर्शनम। आउनु सँगै भनौँ। कराग्रे वसते लक्ष्मीः करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। यसरी यो मन्त्रलाई पढ्नु पर्दछ। हजुरले जान्नुभयो करदर्शन किन गर्नु पर्दछ। मैले यदि गर्न भन्यो भने म जस्तो युवाहरू, न्यू जेनेरेसन, अहिलेको जेनेरेसनलाई गर भन्ने हो भने किन भन्नुहुन्छ? यदि तपाईँले त्यो गर्नका लागि गरे पाप, गरे पुण्य हुन्छ, नगरे पाप लाग्छ भन्ने मात्र उत्तर दिनुभयो भने सायदै उहाँहरूले यसलाई अलिकति सहज रूपमा लिनुहुन्न। किनकि अहिलेको आवश्यकता छ कुनै पनि कुरा किन गर्नुपर्दछ, त्यसको व्यवहारिकता के छ, त्यसको शास्त्रीय प्रमाण के छ, त्यसको साइन्टिफिक रिजन के छ। आज हामीले 6 कारणहरू प्रस्तुत गर्नेछौँ। पहिलो कारण रहेको छ, अथर्ववेदमा भनिएको छ, अयम मे हस्तो दक्षिणः अयम मे भगवत्तर, अर्थात् यो दाहिने हात मेरो भगवान हो। हामीले मन्त्रमा पढ्यौँ कराग्रे वसते लक्ष्मी, अग्रभागमा लक्ष्मीको वास हुन्छ। त्यही भएर हामीले यसो यसो भन्यौँ भने पैसा भनेर बुझेका छौँ, नवीन ज्ञान छैन, हामीले पहिलेदेखि जानेका छौँ। अब करमध्ये सरस्वती, यहाँ महासरस्वतीको वास हुन्छ। करमूले स्थितो ब्रह्मा, करमूले तु गोविन्द, भगवान गोविन्दको र भगवान ब्रह्माजीको पनि यहाँ वास हुन्छ। त्यस कारणले यो हात देवमय भएको कारणले गर्दा बिहान दर्शन गर्नुपर्दछ। यो पहिलो। अब दोस्रो कारण रहेको छ, योग शास्त्रका अनुसार यदि दुई हातहरूलाई एक आपसमा यदि रगडेर हामीले अनुहारमा यसरी लगाउने हो भने अनुहार तेजिलो हुन्छ, दाँतहरू बलिया हुन्छन् भने हाम्रो यो अनुहारमा जो आउन सक्ने छाला सम्बन्धी रोगहरू, त्वचा सम्बन्धी रोगहरू त्यो हुँदैन भनेर पनि योग शास्त्रमा वर्णन गरिएको छ। त्यस कारणले गर्दा बिहान करदर्शन गरेर रगडेर लगाउनु पर्दछ। यो दोस्रो करदर्शन गर्नुपर्ने तेस्रो कारण रहेको छ, ज्योतिष शास्त्र अनुसार, हस्तरेखाका शास्त्र अनुसार के भनिएको छ भने यो हाम्रो हात भनेको नवग्रह, 27 नक्षत्र र 12 राशिहरू यहीँ अवस्थित हुनुहुन्छ। अर्थात् सारा ब्रह्माण्ड हाम्रो हातमा निवास गर्ने गर्दछ। जस्तै तपाईहरूले हेर्नुभयो भने यो कान्छी औँलाको तलपट्टि बुध ग्रहको वास हुने गर्दछ। त्यस्तै प्रकारले यहाँ तल साइली औँलाको तल सूर्य ग्रहको वास हुन्छ भने यो माझी औँलाको तल शनि ग्रहको वास हुन्छ। यस्तै गरी यहाँ बृहस्पति देवको वास हुन्छ, यहाँ मङ्गल ग्रहको वास हुन्छ, यहाँ शुक्र ग्रहको वास हुन्छ भने यो मणिबन्धदेखि माथि चन्द्रमाको वास हुन्छ। यसरी यहीँ राहु केतुको वास हुन्छ। यसरी नवग्रहहरू पनि यहाँ निवास गर्ने गर्नुहुन्छ। र हाम्रो शास्त्रमा के भनिएको छ भने यो पाँचवटा औँला भनेको पृथ्वी, जल, तेज, वायु, आकाश। पृथ्वी, यो औँला पृथ्वी, जल, तेज, वायु र आकाश जसो पञ्चमहाभूत पनि यो हातमा निवास गर्ने भएको कारणले गर्दा हामीले बिहान करदर्शन गर्नुपर्दछ। यो चौथो कारण रहेको छ मुद्रा चिकित्सा अनुसार यो विभिन्न हाम्रा हातका मुद्राहरू गर्नाले विभिन्न रोगहरूको निवारण हुन्छ। जस्तै मुद्रा चिकित्सा अन्तर्गत सूर्य मुद्रा, वायु मुद्रा, अपान मुद्रा, विभिन्न मुद्राहरूले हाम्रो शरीरमा विभिन्न प्रकारका रोगहरूलाई निदान गर्दछ। यस कारणले गर्दाखेरि बिहान यो मुद्रामा हामीले करदर्शन गर्नुपर्दछ। यो मुद्रा चिकित्सा पद्धति प्रसिद्ध र प्रभावकारी उपचार पद्धति रूपमा रहेको छ पनि भन्ने गरिन्छ। अब रहेको छ पाँचौं कारण। अकुप्रेसर पद्धति अनुसार के भनिएको छ, चिकित्सा पद्धति अनुसार के भनिएको छ भने हाम्रो शरीरमा यो हातमा पुरा शरीर हुन्छ। त्यस कारणले गर्दा विभिन्न पोइन्टहरू यहाँ दबाएर त्यो उपचार पद्धतिलाई अपनाइन्छ र रोग निको गर्ने प्रयास गरिन्छ। यस कारणले गर्दा हामीले हातमा सम्पूर्ण शरीर हुने र यसरी घर्षण गर्दाखेरि ती प्रत्येक अकुप्रेसर पोइन्ट अनुसार त्यहाँ ऊर्जा प्रवाह हुने भएको कारणले गर्दा बिहान करदर्शन गर्ने र यसरी घर्षण गरेर लगाउने पद्धति बनाइएको हो। र अन्तिम कारण, छैठौँ कारण, हाम्रो शरीरको सारा ऊर्जा हामीले तपस्या गरेर, हामीले ज्ञान आर्जन गरेर र हाम्रो शरीरमा रहेको जति पनि ऊर्जाहरू छ यो हातमा केन्द्रित हुन्छ भनेर पनि शास्त्रले बताएका छन्। यस कारणले गर्दा हाम्रा गुरुहरूले, सन्तहरूले, महात्माहरूले र हाम्रा देवताहरू पनि यो मुद्रामा निवास गर्नुभएको हुन्छ र हामीलाई आशीर्वाद दिँदा पनि शिरमा यसरी हात राखेर आशीर्वाद दिने गर्नुहुन्छ। यसरी ऊर्जाहरूको केन्द्र स्थल र ऊर्जाहरू जम्मा हुने स्थल भएको कारणले गर्दा पनि बिहान यसरी प्रणाम गरेर करदर्शन गर्नुपर्दछ। यस कारणले गर्दा आजबाट नियम बनाउनुहोला, करदर्शन गर्ने असाध्यै फाइदा छन्। यति मात्रै होइन, धेरै धेरै यसका फाइदाहरू शास्त्रमा वर्णन गरिएको छ। फेरि अर्को भिडियोमा भेट हुनेछौँ। नारायणम।